प्रतिमा मैले चिनिहालेँ।
ए लु।
अनि नि भदै नि यो चाहिँ के भएछ भने नि अघि बुवासँग, पर बुवा र माथि प्रकाश के अङ्कल के दाजु के भन्नु काका, त्यही त अङ्कल, उहाँहरूसँग बसेर हामीले एउटा समिति बनाएको छौँ कि। अनि यहाँ समितिमा चाहिँ मैले कस्तो लेखेको छु भने उहाँहरूलाई राखेर आज मिति 2082 फागुन 13 गते बुधबारमा एससी संस्कृति पार्टी फेराप गाउँपालिका सङ्गठन संयोजक श्री राजकुमार भनेको चाहिँ उतै राजअम्बुले र पालिका सदस्य श्री जयकुमार भनेको उहाँ बस्नु भएको छ होइन, उहाँको दुईजनाको अगुवाईमा साबी सिमले 3 माझी गाउँ भनेको नमुना बस्ती भन्नुहुन्छ होइन, अहिले नमुना बस्तीमा निम्न व्यक्तिहरूलाई समावेश गराई टोल समिति गठन गरियो भनेर लेखेको छु होइन। अनि यहाँ चाहिँ टोलको समिति बनाएको छ एउटा। अनि यसमा चाहिँ संयोजकमा चाहिँ असासी को ठुलोबा के भन्नुहुन्छ तपाईँले? हजुरबा चाहिँ हो उहाँ, यो उहाँको नाम छ। अनि सहसंयोजक भनेको उपाध्यक्ष भनेर बुझ्नुपर्छ, त्यसमा चाहिँ बुवा हुनुहुन्छ सुरेश होइन, सुरेश सही पनि गर्नुभएको छ। अनि सचिवमा हुनुहुन्छ प्रकाश, प्रकाशले पनि सही गरिदियो कि अघि त्यो सहमति गरेछ। अनि कोषाध्यक्षमा पूर्ण भनेको कान्छा अङ्कल हो, कान्छा अङ्कल, कान्छा अङ्कल पनि छैनन्, अब उहाँको पनि सही गर्नुपर्ने थियो। अनि अर्को छ सदस्य भनेको शीतल कुमार भनेको ऊ रहेछन् होइन, धने। अनि अर्को भनेको राम भनेको प्रतिरो कान्छा होइन, अनि प्रतिमा भनेको हजुरको नाम रहेछ। अनि यहाँ सही गरिदिनु पर्यो होइन। र के गर्नु पर्यो भने यो टोलले, यसमा सही पनि गरौँला, टोलले चाहिँ के, यो यति समितिले चाहिँ के गर्नु पर्यो भने अब आउँदै गरेको चुनाव फागुन 21मा हुने चुनावमा चाहिँ माटो चिन्ह खै हाम्रो कहाँ थियो त्यो एउटा ल्याउनु पम्पलेट, त्यो माटो चिन्हमा भोट हाल्नको लागिलाई चाहिँ यहाँबाट टोलबाट तपाईँले आफ्नो भूमिका निर्वाह गरिदिनु पर्यो।
बस्नु बस्नु, भन्दै गर्नु न, भन्दै गर्नु।
जस्तै मम्मीहरूलाई सिकाउनु पर्यो भोट यसरी हाल्नु पर्यो भनेर, किन माटो चिन्हमै भोट हाल्नुपर्ने, पहिला हामीले विभिन्न परिपाटीलाई भोट दिँदा दिँदै आज चाहिँ किन माटोमा हाल्नुपर्ने भन्ने खालको कुरा मम्मीहरूले उठाउनु पर्यो भने, उठाउनु भयो भने त्यो कुरालाई चाहिँ तपाईँले मनन गरेर चाहिँ यो कारणले यो माटो ठिक छ भनेर चाहिँ अब हामीले धेरै नभनौँ होला, अहिले तिमीहरू त अब उपरि हेर्छौ नि होइन, भिडियोहरू हेर्छौ के के अब विभिन्न अहिले त सञ्जालहरू छ होइन, अर्को साम्पाङको हेर्नुहुन्छ कि हुन्न?
घोषणा पत्र पनि दिनु त अङ्कल।
हेर्नुहुन्छ? हो त्यो। अनि प्रकाशले भन्दै थिए हाम्रो गाउँमा हामी लगभग लगभग सबैबाट विशेष हुँदा हुन्छ भेना भन्दै थिए, तर पनि होइन हामी चाहिँ जान्छौँ त्यहाँ एकचोटि चाहिँ पुगेर यसो भेटघाट कार्यक्रम पनि हुन्छ भनेर आएको।
अँ दिनु, उहाँले बाँड्नुहुन्छ।
र यसरी अब यो चाहिँ एउटा प्रत्यक्षको अर्को समानुपातिकको अर्को हुन्छ, दुईवटा होला जम्मा।
स्टिकर त हामी टाँसौँ
अनि यहाँ चाहिँ अब यो अजुलीमा माटो बोकेको चिन्ह छ, यसमा चाहिँ भोट हाल्ने भनेर तपाईँले मम्मीहरूलाई सहयोग गर्नु पर्यो।
12वटा जति दिनु न, बाँड्नुहुन्छ उहाँले।
र अर्को कुरा हामीले चाहिँ के गर्छौँ भने यो टोलीलाई यतिजनालाई चाहिँ 7जनाको कमिटी बनाएको यो कमिटीलाई चाहिँ एउटा एउटा जर्सी भनेको उहाँहरूले लाउनु भएको छ अहिले टी सर्ट होइन, त्यो दिन्छौँ। र यसको बारेमा चाहिँ यो जर्सी चाहिँ कहिले जाँदा लाउने के गर्ने भन्ने कुरा थाहा छ कि छैन? छैन भने म भनिदिन्छु, छ भने आफैले बुझाउनु पर्ने। अब अनि यो टी सर्ट चाहिँ जस्तै अब तपाईँहरू यहाँदेखि माथि संसारी स्कुलसम्म जाँदा फाड्नु पऱ्यो भने लु हामी यतिजना मात्रै होइन, अझै तपाईँले यहाँ अरू पनि जोड्न सक्नुहुन्छ। अब यो चाहिँ फेरि यस्तो छ कि हामीले नम्बर लिएको छौँ। अब यहाँ हाम्रो ठाउँमा यस्तो काम पऱ्यो है, सामाजिक काम गर्नु पऱ्यो भने हाम्रो 7 नम्बरलाई बोलाउँदाखेरि 7 नम्बरको पनि आउँछन्। अनि उता पनि योभन्दा अझै नगरी हुने काम पऱ्यो भने उनीहरूले बोलायो भने तपाईँ पनि जानु पऱ्यो। त्यतिखेर जाँदाखेरि चाहिँ यो हामीले दिएको खै त त्यो टी सर्ट मिलन भाइ, त्यो टी सर्ट लाएर जानु पऱ्यो। अनि टी सर्ट चाहिँ अब भारी बोक्दा लाउनु भएन। अघि प्रकाशले भन्दै थिए माछा मार्न जाँदा लाउँदा हुन्छ हुँदैन हौ भेन भन्दै थिए, त्यो चाहिँ हामी भन्दैनौँ। यसको यही भनेर चाहिँ र यसको महत्त्व बुझेर यसलाई भरिसके दुरुपयोग नगरिदिनु होला।
त्यति हो, त्यति हो, त्यति हो।
होइन नि, अरू पनि छोडिदिनु होला नि त कि के?
अहिले त्यति नै छ, पठाइदिउँला नि फेरि।
ए हो, ल त्यसो भने यो तपाईँको होइन। अब बाँकी भनेको यसरी यो कसले पाउनु भन्यो भने अघि यहाँ सुरेशलाई दियौँ हामीले, सचिव प्रकाशलाई दियौँ, अब यो भनेको प्रतिमालाई दिएको छौँ है।
प्रतिमाको हो,
बाँकी भनेको 1 2 3 4वटा।
चारवटा।
ए धनी, सरी धनीलाई पनि दिउँ, शीतल कुमारलाई पनि दिउँ। अब एउटा दुईवटा तिनवटा टी सर्ट अझै तपाईँहरूलाई आउँछ ल।
अब तिनवटा।
त्यो टी सर्ट चाहिँ को मार्फत आउँछ भने अब यहाँ प्रकाश छन् सचिव, उहाँ मार्फत आउँछ। त्यो वितरण गरेर यसको सदुपयोग गर्दै आउने आगामी फागुन 21मा हुने चुनावमा चाहिँ माटोदेखि बाहेक दायाँ बायाँ नहेरिकन ढ्याम ढ्याम हान्नु पर्यो। ल, र आफूले त हान्ने छौँ भनेर प्रतिबद्धता त गर्ने नै हो, र अरू पनि अब हजुरआमा, हजुरबा अनि आफ्नो मम्मी, ड्याडीहरूलाई चाहिँ सिकाउनु पर्यो र हान्नुपर्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ यो समितिले एकदम प्रतिबद्धताका साथ होइन गर्ने गर्छु भन्ने
यो यहीँ छोडिदिउँ, सिकाउने यो होइन, चिन्ह यसो चिनाउनु। यो ठ्याक्कै यो आउँछ एउटा मतपत्र होइन, अनि अर्को चाहिँ अलि लामो छ, अलि धेरै चिन्ह भएको छ।
ल हामी यही आशाका साथ तपाईँले यो पनि वितरण गर्छौँ। यो चाहिँ चिन्ह सिकाउने हो, यो चाहिँ हामीले माटो चिन्ह हो, यहाँ भोट हानेको छौँ, यो चाहिँ भोट हानिसकेको छाप है, खास चाहिँ यस्तै खाली हुन्छ। अनि यहाँ चाहिँ हामीले हानेको चिन्ह हो, यो चाहिँ हामीले हानेर चाहिँ यस्तो भएको भनेर बुझ्नु पर्यो। ल ल यो तपाईँकोबाट चाहिँ एकदम हामी आस मात्रै गर्छौँ होइन, एकदम विश्वासका साथ छातीमा हात राखेर भर पर्छौँ, तपाईँले सहयोग गरिदिनु पर्यो है। ल मम्मीहरूलाई। र अनि अब अर्को के भने हाम्रो चाहिँ अब यहाँ घर दैलोमा चाहिँ उसो त्यो प्रचार प्रसारको त्यो कागजहरू हाम्रो
अनि यो नि नानी, अर्को चाहिँ अलि लामो आउँछ मतपत्र होइन, अलि धेरै चिन्हहरू भएको हुन्छ समानुपातिको, त्यसमा चाहिँ माटो चिन्ह हेरेर आफै सिकाउनु ल, त्यो अलि लामो हुन्छ त्यो चाहिँ
त्यो चाहिँ समानुपातिक होइन, यो चाहिँ प्रत्यक्षको हो। त्यो चाहिँ अब हामीसँग छैन कि भोलि कहाँ छ। अब माटो चिन्ह भनेको जहाँ भए पनि यसरी दुईटा हातले अजुलीमा माटो बोकेको चिन्ह आउँछ, त्यो चाहिँ कहाँ कहाँ छ खोजी खोजी हालिदिनु पर्यो है।
दुईटामा हान्नुपर्छ, यो एउटा भयो अनि अर्को एउटा, दुई ठाउँ हान्नुपर्छ ल।
ल ल प्रतिमा ल बधाई ल ल यति भयो ल अहिले हामी।
ल हस्, धन्यवाद।